गाइज काठमाडौँबाट यति नजिक 10-12 किलोमिटरको दूरीमा जम्मा म पुगेँ तारेभिर। फाइनली कति वर्षपछिको म पुगेँ तारेभिर। लामो समयपछि है तारेभिर जाने भनेर कति महिना वर्ष दिनदेखि कराउँदा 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 मान्छेहरू सबै गएर थाकेर सबै उ भइसक्यो। तारेभिर बल्ल मेरो पालो आउँछ। त्यही त, कहिले बर्खा, कहिले दसैँ, कहिले छुट्टी नहुने, कहिले के नहुने, कहिले मुड नआउने, कहिले गर्दा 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 बल्ल ल आजको साइड परेछ तारेभिर जानलाई। यहीँ है तारेभिर यहीँ, फेरि काठमाडौँबाट नजिक। कत्रो कत्रो गाडी आउँछ।
के शब्द आउँछ?
अर्को उसमा फिट गरेर राखेको छ कि हेलमेटमा।
कस्तो नजिक लाग्ने है यो भिडियो, पहिला टाढा लाग्ने।
त्यही त, सधैँ आइरहेको भएर क्या, सधैँ आइरहेको भएर नजिक लाग्यो। आजकल फेरि यस्तो मौसममा फेरि क्यामेराले यस्तो राम्रो क्लियर खिच्छ कि, यस्तो राम्रो खिच्छ क्या। सो हामी जान्छौँ यता,
ए यता जाने हो?
हामी जान्छौँ यता। यस इधर से जाएगा, इधर से जाएगा रे। क्लियर भन्ने कुरा यहाँबाट दुईवटा छ, सुन्ताखान भएर जाने, तारेभिर जाने, दुईवटा बाटो छ, उताबाट र यताबाट। हामी यताबाट जाउँ है। अस्ति पनि यतैबाट गएको, यताबाट गयो भने तारेभिर त्यो झर्ना हुँदै जान पाइन्छ क्या।
झरना
यहाँ झर्ना छ क्या अगाडि।
झरना
यो सुन्ताफान हुँदै जाने बाटो हो होइन। ऊ पर तारेभिर देखिन्छ, खिचिरहेको छ। भित्ता रहेछ, भिर चाहिँ ठुलो डाँडाको तलपट्टि रहेछ। कस्तो राम्रो ब्लु स्काई, कति दामी देख्छ कि, हेर न कस्तो राम्रो देख्छ। के गर्यो ए गाइज, अब झर्ना कस्तो छ हेर्न जाऊँ है। झर्ना त अब छ, पानी त यत्रो छ अहिले पनि है। झर्ना पनि सायद हुनुपर्छ यहाँ, झर्नामा पानी हुनुपर्छ। अहिले नै सकिँदैन, भर्खर त पानी पर्न सकेर छुटेको, मतलब पानीको सिजन सकिएको, पानी भइहाल्छ नि झर्नामा, होइन त। मौसम क्लियर छ, मौसम क्लियर छ।
Hi guys, after long time back.
अँ यार धेरै पछि भिडियो बनाउँदैछु यार, 2-4 महिनै भयो भिडियो नबनाएको है।
नमान्ने मान्छे मै हो।
अब यस्तै अलिकति मन लागेन, मन लागेन त्यही भएर नबनाएको। अब मन लगाउनु पऱ्यो कि फेरि भएन यार, होइन?
मन लगाउनु पर्यो।
त्यही त, यस्तै हो।
बिस्तारै पानी छ,
हो
बिस्तारै हिँड्नु।
हाम्रो श्रीमतीको फेरि स्टाइल हेर न, यति जब कुलो नाग्नलाई पनि अब उसले यति एक्टिङ गर्छ है। ए म कसरी आउने, अब म जुत्ता फकाल्छु, जुत्ता भिज्छ भनेर एक्टिङ गर्छ।
मम्मी जुत्ता भिज्दैन त।
जम्प गर न त्यहाँबाट जब हो, त्यति गर्नु, त्यति जब आउनलाई पनि एक्टिङै बढी गर्छ कि फेरि। के त
जुत्ता भिज्छ भनेर नि।
ल, ए यहाँबाट दुइटा बाटो रहेछ नि त हजुर है।
तारे भिर लेखेको छ यता।
ए तारेभिर लेखेको चाहिँ यतापट्टि जाने हजुर।
अनि यो बाटो
यताबाट गयो भने बुढानीलकण्ठ, बुढानीलकण्ठ।
कस्तो छ यो बाटो?
यो बाटो पनि राम्रो छ। ए ल हामी यता जाऊँ। यता त पिच रहेछ नि हजुर है।
त्यस्तै गर्दैन यहाँको।
भयो जय शम्भु। एटलिस्ट यस्तो हुनु पर्थ्यो नि है, त्यहाँबाट पनि आउने यस्तो भइदियो कि नि त। ल यहाँ आएपछि त फेरि यहाँ यस्तो कच्ची बाटो रहेछ। भैँसी भैँसी भैँसी। ला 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 ला। ओ छ्याङ बास्ना आयो यार, कस्तो हर्र है। ए ब्याम्बो कटेज रे, कटेजै कटेज छ नि त यार यहाँ त। के पार्किङ माथि छ अरे, एकछिन रोकौँ न। के के लेखाएको छ? तारेभिर ब्याम्बो कटेज। ए पनौतीको हो क्या यसो?
यताबाट जाने कि यताबाट जाने?
यताबाट जाने, यता जाने।
जाऊँ न त, कति त भन्नु।
ए हो, त्यहाँ सोध न। ए नानु, त्यो तारेभिर लेखेको कहाँ छ? त्यहीँ पुग्छ, त्यहीँ पुग्छ। ए ल हस्, thank you, bye bye. हस् हस्। आमामा कहीँ नै पुगेका हामी, उधर पुगेका यिनीहरू है। बाम्बो कटेज, गोकर्णेश्वर नगरपालिका, तारेभिर। साँच्चीकै भिरै रहेछ नि त। अनि त्यस्तो त्यही त भिरमै बनाएको बाटो रहेछ त, अनि त्यही भएर भिर नाम राख्यो।
तल भिर कस्तो खतरनाक भिर।
आमामामा, ए यहाँ त राम्रो बाटो रहेछ फेरि, राम्रो बाटो रहेछ। ऊ स्कुल यहाँ रहेछ, तारेभिर मावि। के छ खै रे? ऊ त्यहाँ रहेछ, ऊ I love Tarebhir भन्ने। पिङ खेल्ने पिङ खेल्ने पिङ खेल्ने, ऊ यहाँ तारेभिर लेखेको त्यहाँ रहेछ। यहाँबाट ड्रोन पनि उडाउने। ल खेलौँ न खेलौँ, अनि एकछिन रेस्ट गरौँ, यसो चिसो पिउँ। ए यही त रहेछ नि तारेभिर लेखेको त यार। वाह मजा आयो, पिङ खेल्न पाएको थिएन, अहिले पिङ खेल्न पायो है।
कति धोको थियो पिङ खेल्ने।
त्यही त, तारेभिरमा आएर पिङ खेल्न पाइयो। ल मचेको चाहिँ छैन चाचा हुई रे।
यतिकै टिप्छ। तपाईँ नखेल्ने।
ए अर्को ए अर्को भेटेन नि मैले त। भाग्य छ है, त्यहाँनिर मलाई धेरै नमचाइदियो नि फेरि।
होइन, उसले ढकेलिदिएको चाचा उही। खोइ तपाईँले त झन् मैले भन्दा कम मचाउनु भयो त, डरायो क्या हो तपाईँ?
एउटा भाँचिया छ नत्र अलिकति मचाउँछु। एउटा भाँचिया छ हेर्नु मान्छिँदैन। गाइस जीवनमा कहिलेकाहीँ यस्तो पनि अनुभव गर्नुपर्छ क्या, होइन? नेपालीले जे खान्छ हामीले पनि त्यो खाएर ट्राई गर्नुपर्छ क्या।
कसरी भन्दाखेरि
कसरी भन त, होइन त, स्ट्रिट फुड।
पिरो पिरो चिसो हावा
त्यही त त्यही त।
आएपछि याम्मी भएपछि
के गर्नुपर्छ? के गर्नुपर्छ?
पड्काउनु पर्छ जिब्रा।
जिब्रो पड्काउनुपर्छ। बाफ रे बाफ, मुख नछोप न, राम्रै त छ त्यो नानु। ला लाग्छ नक्कली। ल मच्च त छोरी, मच्च न, चुई चुई लाएर हो। ल मच्च त छोरी, मच्च मच्च। ल अनि युट्युबमा म झन् तिमीलाई कस्तो भाइरल बनाइदिन्छु हेर न। ओ चाचा हो, ल मच्च्यो मच्च्यो हाम्रो नानु। ल अलि जोरले, अझै अझै, वाह क्या खतरा गाइस। तारेभिर है यहाँ, तारेभिर साइडमा। ओ मच्च्यो नि हो, आमामामामा, ओ यो त माथि नै पुगी त। ल भेरी गुड।
बाफ्रे बाफ्रे, मलाई खोइ त है, अलिकता आउँछ कि, अलिकता आउँछ कि, मलाई पनि अलिकता आउँछ होला।
छैन सक्यो मान्छे आयो। जस
पिरो मजा आयो
मान्छेहरू घुम्न त आउँदो रहेछ है, मान्छेहरू त आइरहँदो रहेछ तारेभिरमा। अरूभन्दा पनि काठमाडौँ भ्याली चाहिँ पुरै देखिने रहेछ क्या, नगरकोटदेखि लिएर उता नागार्जुनसम्म, के अरे उसम्म,
चङ्गा उडाउँदैछ, चङ्गाको पनि खिच्नु पर्छ त।
चङ्गा।
ओ बाबा, ब्युटिफुल ब्लू स्काई है।
सन्तुष्ट है। ल कति 130 रुपियाँ भन्नु होइन हजुर?
हजुर।
110
अँ अँ
20
अँ
30
Oh my God, so beautiful. Oh my God.
30 मात्र दिने, 80 नदिने, 50 रुपियाँ डिस्काउन्ट। गाइस काठमाडौँबाट यति नजिक 10-12 किलोमिटरको दूरीमा जम्मा म पुगेँ तारेभिर। फाइनली कति वर्षपछिको म पुगेँ तारेभिर। तारेभिर उकालो चढ्दैछौँ। यहाँबाट बुढानीलकण्ठ, सुन्दरी जल, गोकर्ण जता पनि जाने बाटो रहेछ यहाँबाट त। कति बाटै बाटो, यता गयो नि, यता गयो नि, यता गयो नि।
साँच्चै भिरको उसमा रहेछ है,
पुरै त्यो कालो ठुलो पहाडको भिरमा बनाएको रहेछ क्या यो।
पुरा त्यो भिरको मुनि रहेछ। We love Tarebhir भनेर
त्यही त है, म देखाउँछु है तपाईँलाई। देख्नुभयो, we love Tarebhir.
हाम्रो घरबाट देख्ने हो, यही हो होइन?
त्यही त, तारेभिर मात्र देख्छ, ऊ त्यो जङ्गलले छेक्यो नि त। We love
ए अँ
तारेभिर चाहिँ हुन्छ। अझै माथि डाँडामा के गर्नु पर्थ्यो नि यिनीहरूले है, क्लियर देख्ने गरी।
अँ,
Anyway beautiful.
it's beautiful. यहाँ भर्याङ जानु हुने चाहिँ बनाइदिनु पर्थ्यो नि है, अनि त्यहाँ गएर फोटो खिच्न पाउँथ्यो नि।
त्यही त आया।
तपाईँले अघि नै कहाँबाट खिच्यो भने ड्रोन छ?
कोदो खेती, कोदो खेती रहेछ क्या यहाँ।
We love Tarebhir. View अवलोकन हुँदैछ डिकेजे भ्लगर ज्यूबाट।
यता ठ्याक्क बराबर हुनुपर्छ कि यो अनि पो उड्छ त। यहाँ बाँध्नुपर्ने, यहाँ बाँधेछ।
खैरिन त मुख छुट्याएर गएको।
पोखा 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 त्यही पनि एकचोटि। त्यसपछि यस्तो गरेर हेर्नुपर्छ बराबर छ कि छैन दुईतिर। भएन भने यहाँनिर एउटा कागज उ गर्नुपर्छ, जतातिर ओह्रालो छ नि यो त बराबर छ ल, यो त बराबर छ। नभए कस्तो यतातिर एकातिर ढल्क्यो भने यहाँनिर कागज बेरेर बाँध्नुपर्छ कि, त्यो जतातिर ढल्किन्छ त्यतापट्टि अर्कोपट्टि साइडमा उड्छ।
उयो बाबुको उडाइदिनु न, यो बाबुको फुचेको। जानु उडाउन, तिमी देऊ अङ्कललाई देऊ भने उडाइदिनुहुन्छ। तिम्रो हाइटै पुगेन हो भने।
ल जाऊँ। अब चाहिँ हामी फर्किन चाहिँ नारायणथान भएर फर्किँदैछौँ। अघि आउँदा चाहिँ हामी कताबाट आएको रे?
कम्पन भएर आएको
कपन भएर होइन, कपनबाट गोकर्ण भएर आयौँ हामी होइन।
गोकर्ण।
सुल्ताखान हुँदै आएर अब यहाँबाट नारायणथान हुँदै फर्किने। नारायणथान भएर जानु मिल्छ अरे। के देख्नुभयो उहाँले? ए घुमाउनु लागेको। नारायणथान हुँदै जाने गाइज, नारायणथान हुँदै जाने हामी, नारायणथान हुँदै जाने। धेरै पछि यसरी घरबाट बाहिर घुम्न निस्केको यार, महिनौ दिन भइसक्यो, महिनौ 2 महिना भइसक्यो है, महिना दिन के 2 महिना। ओ ठुलो जहाज उड्यो, ठुलो जहाज उड्यो,
बर्खा पनि त थियो। अब यताबाट बाटो होइन,
ठुलो जहाज यताबाट, यताबाट आएको, अब यताबाट जाने।
यताबाट बाटो
यताबाट बाटो आइरहेछ त, यत्रो स्कुटर आइरहेछ, तिमी यार यस्तोको कुरा गर्छौ।
कस्तो छ बाटो?
बाटो ठिकै छ। ल एकजना ठिक छ, एकजना खत्तम छ। खत्तम छ भनेको यस्तो खत्तम छ भने होला क्या, यस्तो खालको होला कि। एकजना खत्तम छ भन्छ, एकजना राम्रो ठिकै छ भन्छ। साइक्लिस्टहरू कस्तो मजा आएको ल हेर्नु, सल्लाहघारी, ब्युटिफुल सल्लाहघारी यार।
ऊ यहाँ बस्ने पनि ठाउँ छ।
हो त्यही त, त्यहाँ हेर्नुपर्ने, त्यहाँ पनि रहेछ त।
ऊ त्यहाँ पो छ, यहीँ आउन त त्यसले बच्चाहरूलाई लिएर।
अनि त्यही त, यहाँ रहेछ, त्यहाँ रहेछ है, राम्रो रहेछ नि त यो ठाउँ।
है?
ल यो सल्लाहघारीको बिचमा यो नारायणघाट के अरे नारायणथान उत्रिने बेलामा है टोइलेट पनि रहेछ नि त, टोइलेट पनि रहेछ नि त। टोइलेट त हो नि त्यो, डेफिनेटली टोइलेट हो, तर ढोका लागेको होला कि के होला कसो होला त्यो त थाहा भएन है।
ओ
है रोकौँ न।
मेरो धरती पनि रहेछ अलिअलि।
अनि ल हाम्रो भाइलाई भेट भयो यहाँ, एक्सपल्स भाइलाई भेट भयो, ल पुरानो भाइलाई है
कति पछि झन्डै भयो होला 2-3 वर्षै।
भयो नि, किन नआउनु
ओ गोल्डन ट्रायङ्गल पछि नभेटेको हो नि।
हो।
पछि अहिले म पनि फुर्सद छैन, राइड भइरह।
अनि तिमी कहाँ कहाँ गयो त त्यसपछि?
कता कता गयो? चलाउन मजा आउँछ नि। यो बाइक राम्रै चलिरह।
ए फर्स्ट क्लास छ। लु यो कुन ठाउँ रे, कुन ठाउँ रे हामी आएको?
तारेभिरबाट नारायणथान जाने बाटो रे।
तारेभिरबाट। यहाँनिर वनभोज कार्यक्रम गर्नको लागि बुकिङ गर्नको निम्ति निम्नलिखित नम्बरमा सम्पर्क गर्नुहोला अरे। राजन र सुमनलाई सम्पर्क गर्नुपर्ने रे यहाँ ठाउँको बुकिङ गर्नको लागि है गाइस। त्यस्ता त्यस्ता कुराहरू आयो है, यस्तो कुरा आयो। सल्लाहघारी घुम्न जाँदैछ हामी एकचोटि। कस्तो रहेछ यहाँको सल्लाहघारी हेरौँ न। सबै ठाउँको सल्लाहघारी त एउटै हो हुन त, तर यहाँ छ के के राइट
तपाईँ र म यहाँ छ कि तपाईँ र म, तपाईँ र म अरू के
छ चाहिँ के यहाँ खासमा होइन। यस्तो किसिमको अडिटोरियम पनि बनाएको रहेछ यहाँ त तारेभिरमा यार। अडिटोरियम स्टेज के ऊ त्यहाँ प्रोग्राम गर्ने अनि यहाँबाट हेर्ने।
झासरे
गजब गजब चिज रहेछ नि त यार हाम्रो देशमा त है, तर त्यत्तिकै लथालिङ्ग छोडिएको।
यस, Please help. कस्तो लाग्यो तपाईँलाई?
ठाउँ त दामी रहेछ यो, राम्रो रहेछ ठाउँ, राम्रो लाग्यो, कस्तो राम्रो छ ठाउँ।
साँच्चै हो?
तर जताततै फोहोर क्या, फोहोर गरिदिने मान्छे। नारायणथान आउने बेला भयो ल, ओह्रालो झर्दाखेरि राम्रो पिकनिक स्पट बिचमा पर्दो रहेछ है। यहाँ पानी पिउने अब चाहिँ बल्ल म ल, यहाँ त पानी पिउने पिउने यार, यहाँ त पानी पिउने पिउने ल। ओत्र यस्तो पानी प्यास लागिरहेको।
ओ खिचिरहेको रहेछ, खिचिराख्नु भएको रहेछ।
त पानी चाहिँ पिउन पर्यो है, यो त पानी चक्कै पिउनु हुन्छ होला।
कस्तो
प्यास लागिरहेको थियो,
मान्छे क्यामेरा कता राखेर मान्छे पानी पिउनु जान्छ कता?
यहाँ पिउ कि भनेर सोचेको, फेरि यहाँ त उति आएको बगेर आउँदो रहेछ, त्यही भएर माथि पिउनु भएको क्या क्यामेरा।
ए ए
यस्तो हुन्छ क्या प्योर पानी भनेको यो हो क्या, अर्ग्यानिक प्योर।
मान्छे नै अर्ग्यानिक पऱ्यो,
ए ओ पुरा पानी आइरहेछ माथिबाट।
अरू के भन्नु। कहाँबाट त?
अब ऊ लामपुच्छ्रे चराहरू कति रहेछ त्यहाँ, लामपुच्छ्रे चराहरू ऊ त्यहाँ जङ्गलमा, ऊ त्यहाँभित्र,
न न न न खिच्नु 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 खोइ खोइ मैले देखेन त। बिस्तारै बिस्तारै कता हो, म त देखेन है।
ऊ त्यहाँभित्र यही पानीमा खेलिरहेको रहेछ कति चराहरू के खेलिरहेको रहेछ, पौडी खेलिरहेको रहेछ। क्यामेरा तेर्साएपछि भाग्यो। साल गुजरते जाएंगे।
मैले खै कता एकछिन आएछु के गर्नु।
त्यही त नारायणथान आउनु लाग्यो। नारायणथानको यो के अरे उसमा आइपुग्छ, के अरे देउबा चोक।
यहाँ खाजा खाने यहीँ लगायो भने त उयो बारबाट गएको जस्तो छ, बार त ठुलै
अँ यो बार माथिसम्म छ, तल पनि छ क्या अरे, तर त्यो खाजा खाने ठाउँ यहीँ बाटैमा पर्छ, अन the way नै पर्छ। पदमबहादुर मार्ग बदल तारेभिर मार्ग, ए अन the way नै पर्छ त्यो। ल आजको टुर पनि सकियो हाम्रो है, मजाले घुमेर आइयो। गजब राम्रो रहेछ तारेभिर। यस्तो विकेन्डमा यसो गएर पिकनिक सिकनिक, ड्राई पिकनिक होइन, गएर यसो अलिकति चिल आउट गर्ने ठाउँ चाहिँ मस्तको रहेछ होइन। राम्रो राम्रो रिजोर्टहरू पनि रहेछ, यसो बसेर खाने, आफैले लगेर पकाएर खाए पनि भयो। यसो गरेर होस् घुमफिर गरेर आउँदाखेरि रमाइलो एउटा विकेन्ड बित्छ त्यहाँ है।
अनि नान्थान आउने बाटोमा पिकनिक स्पट रहेछ, त्यहीँबाट
नामथान आउने बाटोमा चाहिँ राम्रो पिकनिक स्पट रहेछ। अनि त्यसरी चाहिँ सट्ट लाएर फेरि यो गोल्फुटारको बाटो हुँदै आफ्नो घरतिर गन्तव्यतिर फर्किँदै आजको दिनलाई चाहिँ हामीले यहीँ कुद मार्यौँ। Thank you very much.
अर्को भ्लगमा फेरि भेटौँला।
अर्को भ्लगमा फेरि फेरि भेटौँला। र गाइज एउटा सूचना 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 के भने अब आगामी चाहिँ हामी अर्को महिना
रिभिल नगरौँ न,
लङ ड्राइभ जाँदैछौँ, भेरी भेरी लङ ड्राइभ जाँदैछौँ। ल त्यतिसम्म चाहिँ मैले भनेँ है त।
कसलाई थाहा छ भन्ने होला।
ल bye, thank you very much.